नेपाली महिला फुटबल टिमकी कप्तान तथा गोलकिपर एञ्जिला तुम्बाबु सुब्बाले युरोपमा व्यावसायिक लिग खेल्ने भएकी छन्। उनले ग्रिस महिला ए लिग खेल्ने भएकी हुन्। उक्त लिग क्लब निस अट्रोमिटौले एन्जिलालाई 2024-25 को सिजनका लागि अनुबन्ध गरेको हो। उनी र क्लब बीचको सम्झौता रकम भने खुलाइएको छैन। एञ्जिला पहिलोपल्ट एसिया बाहिर खेल्न लागेकी हुन्। यसअघि उनले नेपालभन्दा बाहिर भारत र पाकिस्तानमा लिग खेलिसकेकी छन्। एन्जिलाले भारतको सेतो एफसीमा 2 र पाकिस्तानको मासा युनाइटेडमा 1 सिजन लिग खेलेकी छन्। उनी ती दुवै लिगमा कप्तान र गोलरक्षकको जिम्मेवारीमा थिइन्। अब भने एन्जिलाले युरोपको फुटबल लिगमा प्रतिस्पर्धा गर्नेछिन्। उनले युरोपियन क्लबबाट व्यावसायिक फुटबल खेल्न उत्साहित रहेको प्रतिक्रिया दिएकी छन्। पहिलो पटक युरोपियन लिग खेल्न पाउँदा खुसी छु। हरेक खेलाडीको सपना युरोपमा खेल्ने हुन्छ। 2 वर्षदेखि लगातार प्रयासमा थिए। अहिले त्यो प्रयास पूरा हुने भएको छ। लिग खेल्न उत्साहित छु। 29 सेप्टेम्बरबाट सिजन सुरु हुने भएकाले क्लबले छिटो आउनु भनेको छ। भिसा प्रक्रिया भइरहेको छ। साउदी अरबबाट पनि अफर आएको छ, तर पहिला युरोपको मौका मिस नगरौँ भन्ने हो, एन्जिलाले भनेकी छन्। उनी आबद्ध निस अट्रोमिटौले गत सिजनमा 26 म्याच खेल्दा 9मा जित, 6मा बराबरी र 11 खेलमा पराजय बेहोरेको थियो र ऊ तालिकाको 9औं स्थानमा थियो। यसपालि भने अट्रोमिटौले लिगमा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य लिएको छ र एञ्जिला युरोपियन लिगको डेब्यू सिजनमा उत्कृष्ट प्रदर्शन गर्न चाहन्छिन्। उनी युरोपको लिग खेल्ने दोस्रो नेपाली फुटबलर हुन्। एञ्जिला भन्दा अघि स्ट्राइकर सावित्रा भण्डारी साम्बाले युरोपमा लिग खेलिसकेकी छन्। इजरायली लिगको अनुभव लिइसकेकी उनी हाल फ्रान्सको शीर्ष डिभिजनको क्लब अन आभान्ट गोइङ गाउँमा आबद्ध छिन्।